आचार्य, स्काई भिजन फाउन्डेसनको चेयरम्यान। खास हामीले यो काठमाडौँको उत्तरी भेगमा रहेको तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको उत्तरी बेल्टका विद्यार्थीहरूलाई एउटै छातामुनि उनीहरूले कलेजको इन्फर्मेसन, विभिन्न कलेजका इन्फर्मेसनहरू, आफूले पढ्न चाहेको विषयहरूको बारेमा जानकारी होस् भन्ने हेतुले यो कार्यक्रम आयोजना गरेका थियौँ।
विशेष गरी काठमाडौँको उत्तरी क्षेत्रलाई समेटेर टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँको उत्तरी भेगलाई समेटेर पहिलोपटक एसईई दिएर बसेका स्टुडेन्टहरूलाई उच्च शिक्षाको हुन सक्ने चुनौती, सम्भावना, शङ्का पहिचानको सन्दर्भमा हुन सक्ने एउटा सम्भावित एउटा गतिविधिहरूलाई निहालेर यो खालको यी क्रियाकलापलाई दूर हुने गरी यो कार्यक्रम हामी आयोजना गरेका छौँ।
स्काई भिजन फाउन्डेसनले खास गरी विद्यार्थीलाई करियर काउन्सिलिङलाई बढी फोकस गरेको हो। एसईई एपियर गरेर प्लस टू कलेज लेभलमा जाँदै गर्दा विद्यार्थीको चाहिँ कतापट्टि जाने, कुन डोमेनमा जाने देखेका छौँ, प्रोफेसन डक्टर देखेका छौँ, कसरी जाने, कुन बाटोबाट जाने देखेका छौँ। हामीले सिटिइभिटीको चाहिँ नर्सिङ कसरी जाने, रुटहरू के हुन्, विद्यार्थीलाई चाहिँ स्कलरसिप भनेको छ, स्कलरसिप कुन कुन डाइमेन्सनबाट जान सकिन्छ, यिनै नै प्रसङ्गलाई क्लियर गर्नको लागि र हामी पनि गर्न सक्छौँ भन्ने मोटिभेसनलाई बढी फोकस गर्न खोजिएको हो।
र यो समयमा गरेको सानो प्रयत्नले तपाईँलाई ठुलो नतिजा दिन पनि सक्छ। त्यसै यो कार्यक्रममा तपाईँहरू अलिकति ध्यान दिएर सहभागी भइदिनु भयो भने यसले तपाईँको सिङ्गो करियरको बाटोलाई ठिक दिशामा पुर्याइदिन सक्छ। त्यसैले यहाँलाई यो अनुरोध पनि गर्दै, त्यसै गरी KBC Kantipur Dental College, Lord Buddha College, त्यसै गरी Morgan International College, Morgan International College, Lincoln College, त्यसै गरी मिड भ्याली इन्टरनेसनल कलेज। धन्यवाद सर। उहाँ एकाडेमिक व्यक्तित्व पनि हुनुहुन्छ, एकाडेमिसियन पनि हुनुहुन्छ। उहाँ गोल्डन गेट। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि हिसान केन्द्रीय सचिव राजेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु। भवानी आसन ग्रहणको लागि मैलाई पनि अनुरोध गर्छु। म अर्थात् राजा राजेन्द्र पोखरेललाई एकचोटि स्वागतको ताली बजाइदिनु। अब यथास्थानमै आसन गर्नको लागि अनुरोध गर्नुहोला। त्यसै गरी तिवारी शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध का लागि काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित माननीय शिशिर खनालज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीको साथ मुख्यमन्त्री अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा सम्पूर्ण
गुरुवर्गलाई पनि मेरो विशेष आह्वान र भाइ बहिनीहरूलाई पनि विशेष मेरो आह्वान, एकचोटि कम्तीमा पनि शिक्षा मार्फत समाज परिवर्तनको काममा कसरी अगाडि बढ्न सक्छु भन्ने कुरालाई चाहिँ कम्तीमा पनि सोचिदिनु होला। त्यो भन्दै गर्दाखेरि मलाई लाग्छ हामीसँग प्रशस्त चोइसेसहरू छन्। एउटा किताब छ प्याराडक्स अफ डिसिजन भन्ने। त्यो प्याराडक्स अफ डिसिजनले के भन्छ, धेरै चोइस भयो भने त्यसले डिसिजन फटिग, के चोइस लिने, के चोइस लिने भन्ने डिसिजन फटिग पनि हुन्छ, एङ्जाइटी पनि हुन्छ भन्छ। अहिले आज हाम्रो भाइ बहिनीहरूको अवस्था सायद त्यस्तै त्यस्तै हुनसक्छ। प्रशस्त हाम्रो अगाडि सामाजिक सञ्जालका माध्यमबाट, किताबका माध्यमबाट, अन्य
ज्योत्सना जाँगेर जति अघि नै राधा राजेन्द्रले खाइदिइसक्यो, कहाँ यत्रो आउँछ हल्ला? हल्लै आएन। एनिवे, मलाई हल्ला होइन, तपाईँहरूको सल्लाह चाहिन्छ। मैले धेरै अब यहाँ कमेडी गरिराख्नु परेन, धेरै बोलिराख्नु परेन। अब म तपाईँहरूलाई सरासर म्याजिकतिर लान्छु। Magic is illusion and illusion is mystery. Magic एउटा भ्रम हो। यो भ्रमलाई कसरी चाहिँ तपाईँहरूमा रूपान्तरण गर्छु, त्यो तपाईँहरूले त्यहाँबाट टाढा टाढाबाट अलिक देख्न सक्नुहुन्न भने नजिक आएर हेर्न सक्नुहुन्छ। सो म्याजिकतिर जान्छु, धेरै हल्ला गर्दिनँ। बाँकी अब तपाईँले त्यो मैले अघि बिबिएम भनेको थिएँ नि, त्यो बिबिएमतिर सुरु गर्नुहोस् है त।
तपाईँहरूको माझबाट चाहिँ बिदा हुनुभन्दा अगाडि मैले आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु। Thank you so much sir, धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै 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 धन्यवाद छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अगाडि मैले केही प्रस्तुतिहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विद्यार्थी भाइ बहिनीहरूलाई यदि तपाईँहरूलाई पढाइ सँगसँगै आफूलाई एक्स्ट्रा एक्टिभिटिजहरू गर्न मन लाग्छ भने म रित एकाडेमीमा एक्टिङ अनि यो म्याजिक टिचिङ गर्छु। हजुरहरू रित एकाडेमीमा आएर पनि मलाई भेट्न सक्नुहुनेछ। यहाँ मैले देखिरहेको छु रित एकाडेमीका प्रिन्सिपल सर, एकचोटि हजुर उठिदिनुहोस् न। यहाँ देखिरहनु भएको छ रित एकाडेमीका प्रिन्सिपल आनन्द कुमार यादव। यदि तपाईँहरूलाई यस्तै नयाँ नयाँ चिजहरू, एक्टिङहरू अनि म्याजिकहरू चाहिँ तपाईँलाई सिक्न मन छ भने हजुरहरूले रित एकाडेमीमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू जहाँ पढ्नुहोस् है, तर पनि तपाईँहरूलाई एक्स्ट्रा एक्टिभिटिजहरू रित एकाडेमीमा पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्, होइन तपाईँलाई अन्त पढ्न मन लाग्छ भने अन्तै पढ्नुहोस्, त्यो आफ्नो तपाईँको स्व इच्छा हो है। भन्दै जाँदाखेरि रित एकाडेमी भनेको नेपालकै प्राइभेट ल कलेज हो। कतिपयजनालाई चाहिँ ल भनेको पनि फेरि थाहा नहुन सक्छ, कानुन पढाउने कलेज जहाँ चाहिँ साइन्स पनि पढाइन्छ, म्यानेजमेन्ट पनि पढाइन्छ। Thank you so much, सबैजना धेरै धेरै धन्यवाद।
ओहो, यो केटीहरू के साह्रो चिच्याएको हो? होइन त म्याडम, कानुनले भन्छ बिहे बारी 20 वर्ष पारी, 20 वर्षभन्दा अगाडि नै केटीहरू हतार गरेर बिहे गर्यो भने कन्ट्रोल जेड, मतलब अन्डु, बिहे नै अन्डु, गाई फिर्ता भने जस्तो दुलहन फिर्ता, होइन त सर? कानुन चाहिँ यस्तो भन्छ बिहे बारी 20 वर्ष पारी, अनि गीतले भन्छ के उड्न नदेऊ नानी हो, डोरी लाएर चङ्गा जस्तो तानेर सेभ गरेर आफ्नो जोबन। र केटाहरू सावधान, खसिराखेको चङ्गा भेट्यो भने पनि नटिप। बहुत डेन्जर छ। नेपालको कानुन बनाउनेले जानुन् भन्दै यी जाने। पहिलोचोटि गर्लफ्रेन्डले बलात्कारको मुद्दा हाल्दाको मान्छे कृष्णबहादुर महरा त्यो कानुन बनाउँदा सभामुख तिनै बुढा थिए। बहुत गाह्रो छ, त्यही भएर केटाहरू आजभोलि म केटाहरूको लागि जय नारी भन्ने क्याम्पेनमा छु। पहिले पहिले नारी हिंसा हुन्थ्यो, जय नारी, आजभोलि दारी हिंसा हुन्छ, जय नारी। त्यो सावित्री सुवेदी केटीहरूको लागि जस्तो हो, केटाहरूको लागि म त्यस्तै हो। एउटै मात्रै अन्तर छ कि तिनले सिधै भन्थिन् आऊ मलाई। हामीले भने होइन है सर, केटी पार्टीको गीत हो यो। घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला, अङ्गालोमा बेरेर माया गरौँला। केटा हो नजाऊ, नजा, दाइको कुरा सुन। घरमा पो कोही छैन त, देशमा कानुन छ, चोकमा सिसिटिभी छ, गरे झ्याप्पाक छ, त्यही हुँदा युथ युवाहरू जोगिनु होला, सानो गल्तीले जिन्दगी सकिन सक्छ। बोल्यो पाखण्डी भन्छन्, नबोल्यो घमण्डी भन्छन्, हाँस्यो उताउली भन्छन्, नहाँस्यो अलक्षिणी भन्छन्, बोल्यो पाखण्डी भन्छन्, नबोल्यो घमण्डी भन्छन्। बिहे नहुन्जेलसम्म पराईको धन खानिन्छ, बिहे भइसकेपछि माइतबाट ल्याएको दाइजोको हिसाब मागिन्छ, नराम्री भए अनेक वचन लगाएर मुटुमा छुरा चलाइन्छ, राम्री भयो भने भाउ खोजिस् भन्दै एसिड हानेर अनुहार जलाइन्छ। त्यस्तो हुँदा कसको मन रुँदैन जब आफ्नो शरीर समेत आफ्नो हुँदैन। एकचोटि जोरदार ताली छोरीहरूको लागि, बहिनीहरूको लागि, भाउजूहरूको लागि, दिदीहरूको लागि। लेडिज भनेको आमा हो। हेर्नुहोस्, प्रत्येक छोरी मान्छेहरूलाई तपाईँले भविष्यको आमा देख्न सक्नुहोस्। हामी केटा मान्छेहरू पनि जोगिन जरुरी छ। गाह्रो त हामीलाई पनि छ, केटी मान्छेहरूलाई पनि छ, तर इतिहासको बदला वर्तमानमा लिन पाइँदैन। ओके, लफरुन्जेल हो। बिहेपछि त तिमीलाई देखेर अघिको मान्छे किन हाँस्नु? के काकी यतिकै हाँस्छ, पहिलेको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन सक्छ, नत्र भने किन हाँस्नु? यस्तो सुरु हुन्छ। लपरुन्जेल हो, मन दिन्छु मुटु दिन्छु,
आज बिजली भी गिरवानी है, फायर भी लगवानी है, चुकवा के बेबी हमरे साथ।
जवानीको रबले हो कि लाली चढ्दैछ,